घले गाउँको भित्री बाटोहरू निकै प्राचीन ढुङ्गाहरूबाट बनाइएको छ। हाम्रो अमन सर पनि आउँदै हुनुहुन्छ र निकै रमाइलो बाटोहरू र केही आधुनिकताले पनि छोएको देखिन्छ। यहाँ हामी बाटोहरू देख्न सक्छौँ। यो घले गाउँको भित्री गल्ली हो। यहाँ हिँड्नका लागि निकै आनन्द आइरहेको छ। यो गाह्रो हजारौँ वर्ष अगाडि पुर्खाहरूले लगाएका होलान्। यो ढुङ्गे बाटो हजारौँ वर्ष अगाडिको नेपालीपनको झलक दिइरहेको छ। यसै गरी यी होमस्टेहरू बनेका छन्, यी पर्खालहरू छन्। यहाँ फुलहरू निकै रमणीय छ। तरकारीहरू पनि यहाँ उब्जाइएको छ। निकै रमणीय देखिन्छ यो गाउँ। यो गाउँको बाटो अत्यन्त सुन्दर लाग्यो। साँघुरो भए पनि आनन्दसँग प्रकृतिमा रम्न पाउँदाखेरि निकै आनन्द लाग्यो। एकपटक घले गाउँ मजाले घुम्नुपर्ने ठाउँ देखिन्छ। यहाँ बुढी आमाले घर सफा गर्दै हुनुहुन्छ। उहाँले होमस्टेहरू यहाँ छन्। निकै रमणीय ठाउँ छ। यी सबै होमस्टेहरू हुन् हजुर। यहाँ निकै कलात्मक ढङ्गले होमस्टेहरू बनाइएका छन्। पुराना पुराना घरहरू निकै सुन्दर देखिन्छन्। मैले यो घले गाउँको भित्री बाटो यहाँहरूलाई देखाइरहेको छु र हामी गाउँभित्र अहिले घुमिरहेका छौँ। बिचबिचमा डस्टबिनहरूको व्यवस्था गरिएको छ र साँच्चै प्रकृतिमा रम्ने हो भने यो ठाउँ अत्यन्त सुन्दर छ। यहाँका बासिन्दाहरू अत्यन्त मिलनसार हुनुहुन्छ। आतिथ्यता सौहार्द ढङ्गले प्रदान गरिएको छ। यो नेपाल, वास्तविक नेपाल, पहाडी मुलुक नेपाल, हिमाली मुलुक नेपाल भन्ने कुरा घले गाउँमा आएपछि मात्र पुष्टि हुन्छ। बाटो साँघुरो भए पनि घरहरू, होमस्टेहरू व्यवस्थित तरिकाले चाहिँ बनाइएका छन्। यहाँ कर्नर कर्नरमा डस्टबिनहरू राखेर एउटा सरसफाइ सभ्यताको परिचय दिइएको छ। जता जानुहोस् बाटै बाटो छ। गाउँ ठुलै छ। म साथीहरूसँग छुटे जस्तो छ। साथीहरू कता कता जानुभयो। यहाँ हाम्रो भाइहरू पहाडी तरिकाले चाहिँ खानपिन गरिरहनु भएको छ। ल, निकै रमणीय छ। यसै गरी यहाँ आमा यहीँ हुनुहुन्छ हजुर? ए, यहीँ जन्मिनु भएको?
यहीँकै हो आमा। आमा त यहीँको हो।
ल ल। यसै गरी यहाँ अत्यन्त रमणीय दृश्यहरू हामी देख्न सक्छौँ। होमस्टेहरू प्रशस्त मात्रामा छन् र यहाँ धेरै पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू आउँदा रहेछन्। निकै रमणीय सुन्दर गाउँ घले गाउँले साँच्चै नै हामीलाई अद्भुत अनुभूति दिइरहेको छ। यी सबै होमस्टेहरू, पाहुनाहरू यहाँ हुनुहुन्छ र हामी होमस्टेमा आएका छौँ र यो जाडोको महिनामा आगो ताप्ने भाँडो हो। होमस्टेहरू यत्रतत्र जताततै हामी देख्न सक्छौँ।